नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड छोरी ज्वाइँ लगायतका यी व्यक्तिहरूको हुँदैछ सम्पत्ति छानबिन। कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। आरजु राणा र शेरबहादुर देउवा अहिले हङकङमा। शेरबहादुर देउवाले आरजु राणालाई छोडेर किन नेपाल एक्लै फर्किँदैछन् त यसको पुरा जानकारी। नेपाल आउनसाथ एयरपोर्टबाटै पक्राउ गर्ने तयारी प्रहरीको, पहिले नै जारी भएको छ पक्राउ पुर्जी। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयन अर्को वर्ष वैशाख 2 गते, तालिका 4 मा नेता चयन। राप्रपाको महाधिवेशन मिति एक साताभित्र घोषणा गर्न असन्तुष्ट पक्षको जोरदार माग। चुनावी नतिजापछि राप्रपाको विवाद झन चर्किँदो, 3 बुँदे मागसहित लिङ्गदेन विरुद्ध मोर्चाबन्दी। बुढी गण्डकी आयोजना छिट्टै सुरु हुन्छ। निजी क्षेत्र सरकारमा सहकार्यमा जोड सभामुखको भनाई। तटस्थ रहेर काम गर्ने सभामुख अर्यालको प्रतिबद्धता। निजी विद्यालयले मनलाग्दी शुल्क लिए शिक्षा मन्त्रालयलाई फोन गर्न सकिने। 2082 एमालेका लागि पीडाको वर्ष, सत्ता ढल्यो, मन दुख्यो, सम्बन्ध पनि टुट्यो। राजेन्द्र लिङ्गदेनलाई हटाउन धवल शमशेर समूहको यस्तो तैयारी। पिर्के सलामी नलिने गृहमन्त्री सुदन गुरुङको घोषणा। नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादन ठूलो सम्भावना छ, मन्त्री चौधरी। प्रधानमन्त्री बालेनको भारत भ्रमण तयारी तीव्र, सैद्धान्तिक सहमति भइसकेको तर मिति तय गर्न बाँकी। के के विषय उठाउँदैछन् त बालेनले भारतमा, यसको पुरा जानकारी। रवि लामिछाने, बालेन शाह, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका नेताहरू विरुद्ध अनापशनाप बोल्ने युट्युबर अपमानजनक सामग्री प्रसारण गरेको आरोपमा पक्राउ हुँदैछ। 10 दिनको म्याद लिएर छानबिन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको लागि यसरी गरियो निम्ता। कहिले जाँदैछन् त बालेन्द्र शाह बालेन भारत भ्रमणमा, यसको पुरा जानकारी। रौतहटमा सवारी दुर्घटनामा परेर 3 महिनामा 14 जनाको मृत्यु। मल आपूर्ति सुनिश्चितता गर्न अखिल नेपाल किसान महासंघको माग। बालेन्द्र शाह बालेनको सरकार बनेदेखि पर्यटकहरू बढ्दै, नेपालमा पर्यटकहरूको चापाचाप। इटा भट्टाको पर्खाल भत्किँदा एक मजदुरको मृत्यु, अर्का गम्भीर घाइते। रोशन पोखरेलको गिरफ्तारीप्रति जेनजी मुभमेन्ट नेपालको आपत्ति, तत्काल रिहाईको माग। निधिदेखि ठाकुरसम्म 13 उपसभामुख र 8 महिला 5 पुरुष। ललितपुर महानगरले सार्वजनिक बिदामा पनि अत्यावश्यक सेवा दिने। आशा भोसलेको निधनले स्तब्ध नेपाली सङ्गीत, कालजयी छन् नेपाली गीत। इरानलाई अमेरिकासँग वार्ता गर्नका लागि चीनले किन दियो त दबाब? तुलसी घिमिरेको स्मृतिमा आशा भोसलेले 2 गीतको पैसा नै लिइनन्। दूषित पानीका कारणले गैँडा मरेको भन्दै गृहमन्त्री गुरुङलाई ज्ञापन पत्र। निधिदेखि ठाकुरसम्म 13 उपसभामुख बने, 8 महिला र 5 पुरुष। को को बने त अहिलेसम्म, यसको पुरा जानकारी। सीमा विवादमा वार्ता गर्न बालेन शाहलाई आग्रह। भारत भ्रमणमा जान लागेका बालेन शाहलाई सीमा विवादबारे कुरा गर्नको लागि गरियो आग्रह। भारतीय सङ्गीतकी हस्ती आशा भोसलेको 92 वर्षको उमेरमा निधन। एमाले अध्यक्ष केपी ओलीको पत्थरीको अपरेसन गर्न डेट तोकियो। सबै रिपोर्टहरू सन्तोषजनक। लोकसेवाको दलित कोटामा गैर दलित उत्तीर्ण, न्याय खोज्दै देवकृष्ण। होर्मुज जलमार्ग कसरी इरानको सबैभन्दा शक्तिशाली अस्त्र बन्न पुग्यो त? के हो काठमाडौँ महानगरले कार्यान्वयनमा ल्याएको कार पुलिङ कार्यक्रम? 2 दिने विद्यालय अस्पतालमा सेवा गराई मारमा मन्त्रालय भन्छ सेवा दिनुपर्छ, चिकित्सक भन्छन् सकिँदैन। रासपा सरकारको सर्वोच्चलाई जवाफ, स्थानीय तहलाई गैरदलीय बनाउन मिल्दैन। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, बचत फिर्ता गर्न सहकारी सञ्चालकको सम्पत्ति जफत गर्नु। र वार्ताकै बीच चीनले इरानलाई दियो विध्वंसक हतियार। ट्रम्पले भने बेजिङ युद्धमा तानिँदैछ। अमेरिकी प्रतिनिधि मण्डल इस्लामाबादबाट बाहिरियो। इरानले के भन्यो? अमेरिका इरान वार्ता पूर्ण रूपमा असफल, आणविक प्रतिबद्धतामा अड्कियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
सर्वोच्च अदालतले सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटलाई प्रणालीगत विफलताको संज्ञा दिँदै यसको समाधानका लागि निर्देशनात्मक आदेश जारी गरेको जनाइएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले बचत पीडितको फिर्ता गर्न कसुरदार ठहर भएका सहकारीका पदाधिकारी र ऋण अपचलनकर्ताको सम्पत्ति जफत गरेर सहकारी पीडित राहत कोष स्थापना गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। त्यसरी जफत भएको रकमबाट पीडित महिला, एकल महिला र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, दलित र अपाङ्गता भएकालाई प्राथमिकता दिन अदालतले निर्देशनात्मक आदेश जारी गरेको छ। अधिवक्ता रविन्द्र प्रसाद शर्मा सहितको निवेदकहरूले बचत तथा ऋण सहकारी संस्थाहरूले नेपाल राष्ट्र बैंकबाट अनुमति नलिई अवैध रूपमा बैंकिङ कारोबार गरिरहेको, सर्वसाधारणको अर्बौं रुपियाँ जोखिममा पारेको र ठगी गरेको भन्दै रिट दायर गरेको थियो। उक्त रिटको फैसलाको पुनःपाठ केही समय अगाडि मात्र सार्वजनिक भएको जानकारी आएको छ। निवेदकहरूले सहकारी राष्ट्र बैंकको अनुमति बिना बैंकिङ कारोबार गरेको भन्दै दर्ता खारेजीको माग गरेका थिए, तर सर्वोच्चले सहकारीको आफ्नो सदस्यहरूबीच गर्ने बचत र बैंकले सर्वसाधारणलाई सङ्कलन गर्ने निष्पक्ष रकम प्रकृतिको भएको ठहर गरेको छ। सहकारी ऐन अनुसार सदस्य केन्द्रित कारोबार गर्न राष्ट्र बैंकको इजाजत अनिवार्य नहुने भन्दै अदालतले सबै सहकारीको दर्ता खारेज गर्ने मागलाई भने अस्वीकार गरिदिएको छ। सर्वोच्चले सहकारी आन्तरिक कारोबार सदस्यमा सीमित हुने भएकाले राष्ट्र बैंकको अनुमति आवश्यकता छैन भन्दै रिट खारेज गरेको भए पनि सार्वजनिक हितका दृष्टिले भने निर्देशनात्मक आदेश जारी गरेको छ। अदालतले रिट खारेज गरे पनि अदालतले धारा 44 उपभोक्ता हक, धारा 51 राज्यको निर्देशनात्मक सिद्धान्तलाई उद्धृत गर्दै पीडितहरूको बचत र सुरक्षा गर्न राज्यको संवैधानिक कर्तव्य भएको सम्झाएको छ। अदालतले नेपालको सहकारी कानुन 2074 मा भएका छिद्रहरूको पनि विश्लेषण गरेको छ। लेखा परीक्षणमा पारदर्शिता नहुनु, ऋण प्रवाहमा अनुशासन नहुनु र बचत बिमाको व्यवस्था नहुनुलाई अदालतले संरचनागत कमजोरी मानेको छ। अदालतको यो फैसलाले प्रश्न पारेको छ, सहकारीलाई बैंक बनाउनु हुँदैन, तर बैंक जतिको सुरक्षित नियमनको दायरामा भने ल्याउनै पर्छ। पसिनाको कमाई सुरक्षाका लागि अब राज्यले पीडित राहत कोष र कठोर कानुनी कारबाहीका लागि बाटो नपछ्याए यो सङ्कट अझै गहिरिने अदालतले ठहर गरेको छ। सभामुख डोलप्रसाद अर्यालले देश र जनताको खातिर तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघले आज यहाँ आयोजना गरेको पत्रकार भेटघाटमा उनले कानुन निर्माण र कार्यान्वयन गर्ने निष्ठा र निष्पक्षताका साथ लाग्ने बताएका छन्। संविधान संशोधनका साथै नयाँ कानुन बनाउन सचकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताएका छन्। विकास, समृद्धि, खुसी सबै भन्ने कुरा एक दिन न एक दिन ढिला नगरिकन पाउनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसकारणले सबैले महसुस गर्ने गरी काम पूरा गर्नेछु। उनले भने जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। बुढी गण्डकी जलसायुक्त आयोजना कार्यान्वयनको निम्ति सरकारलाई झकझक्याउने पनि उनले बताएका छन्। 2082 साल युवा पुस्ताका लागि खुसी र परिवर्तनको वर्ष बन्दै गर्दा नेकपा एमालेका लागि भने सबैभन्दा पीडा र दुःखको वर्षको रूपमा दर्ज भएको देखिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको शक्तिशाली सरकार ढल्नु, पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री स्वयं बालुवाटारबाट ज्यान जोगाएर हेलिकप्टर मार्फत भाग्नु, फागुन 21 निर्वाचनमा लज्जास्पद पराजय भोग्नु, अन्त्यमा ज्यान मुद्दाको कसुरमा ओली पक्राउ पर्नु जस्ता घटना एमालेको 2082 भोग्नु पर्यो। यी चारवटै घटना एमाले जनका लागि अत्यन्तै पीडाबोध गराउने विषयको रूपमा विश्लेषण भइरहेको नेताहरूले बताएका छन्। 2082 साल एमाले जनका लागि अत्यन्तै दुःखद र पीडादायी भयो। केन्द्रीय सचिव भानुभक्त ढकालले भने यो पीडा दुःखभन्दा तल झर्ने र पीडित हुनुपर्ने बाँकी ठाउँ नरहेको आउँदै गरेको 2083 साल हाम्रा लागि उज्जवल हुनेछ आशा छ उनले बताएका छन्। त्यसो त 2051 सालमा सरकारको नेतृत्व गर्दा एमाले कमाएको लोकप्रियता र जनताले गरेको विश्वासको समेत 2082 मा पुग्दा शून्य पर्याय हुन पुगेको पछिल्लो निर्वाचनको नतिजाले देखाएको छ। यसो हुनुमा पार्टी नेता कार्यकर्तामा पलाएको चरम सत्ता मोह र सत्ताको लोभ बढ्नु रहेको एमाले नेताहरूले आफै स्वीकार गरेका छन्। 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारले गरेको काम कारबाहीले एमाले प्रति जनताको विश्वास र भरोसा बढेको थियो। एमालेका पूर्व उपाध्यक्ष युवराज गेवालीले भने त्यतिबेला सरकारका तर्फबाट जनताका लागि केही राम्रा कामको सुरुवात भएको थियो, जसले जनताको अपार विश्वास एमालेमा देखिएको थियो। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री बन्दै गरेको कामको कारणले 2054 सालमा भएको स्थानीय निर्वाचनमा एमाले 60% लोकप्रिय मत प्राप्त गर्न सफल भएको थियो। खास गरी 2054 पछि एमाले भित्र सत्ताको लोभ र मोह तलदेखि माथिसम्म गम्भीर रूपमा प्रष्ट रूपमा देखा पर्न थाल्यो। गेवालीले भने जसले गर्दा हाम्रा कतिपय नेता कार्यकर्ताको बानी बेहोरा र प्रवृत्तिहरू सत्ताबाट लाभ लिने चिन्तनमा परिणत भयो। सोही कारणले पछिल्ला दिनमा सत्ताको लागि जुनसुकै काम गर्न पनि पछि नपर्ने चिन्तन एमाले नेता कार्यकर्तामा झाँगिँदै गयो। लोकतान्त्रिक मान्यता कमजोर हुँदै गयो। पार्टी पद्धति, विचार, सिद्धान्त ओझेलमा पर्न पुग्यो। सक्रिय राजनीतिबाट अलग बनेका नेता गेवालीले स्मरण गर्दछन्। यतिसम्म कि जनताको बहुदलीय जनवाद जब चुनाव देखि चुनावसम्म मात्र भन्ने पर्न थालेपछि पार्टी बिग्रिएको बताएका छन्। गेवालले विश्लेषणमा त्यसका बावजुद 2074मा दुई पार्टी मिलेर चुनाव लडेपछि पुनः नेपाली जनताले भरोसा गरेर झन्डै दुई तिहाई हाराहारीमा मत दिएको बताउँदै 2074मा जनताले झन्डै दुई तिहाई मत दिए पनि नेतृत्वको टकरावका कारणले तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपा 3 वर्ष नपुग्दै छिन्न भिन्न हुन पुग्यो। त्यति बेला नेकपा विभाजन मात्र भएन, एमाले नै दुई टुक्रा हुन पुग्यो। जनताले विश्वासका साथ दिएको त्यो मतको सदुपयोग हुन सकेन, पार्टी फुट्यो, संसद विघटन गरियो। यी र यस्तै क्रियाकलाप क्रमशः बढ्दै गएपछि 2075 पछि ओह्रालो यात्रा लाग्न थाल्यो, गेवालले स्मरण गरेका छन्। उता गृहमन्त्री सुदन गुरुङले फिर्के सलामी नलिने निर्णय गरेका छन्। आइतबार नवलपुरमा प्रहरी सशस्त्र बलको कार्यालयमा पुगेर उनले उक्त निर्णय गरेको जनाइएको छ। गृहमन्त्री सुदन गुरुङलाई सशस्त्र प्रहरीका डीएसपी लक्ष्मण बरालले स्वागत गरेका थिए। नवलपुरका सहायक सीडीओ चिरञ्जीवी राणा, एसपी युवराज खड्का, अनुसन्धान एसपी अभिनय कुमार सिंह लगायत सहभागी रहेका थिए। उता नेपालको नयाँ सरकार गठन भएको 2 साता नबित्दै भारतसँग उच्चस्तरीय भ्रमणको तयारीले गति लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भारत भ्रमणबारे दुई देशबीच सैद्धान्तिक सहमति भइसकेको तर भ्रमणको मिति तय हुनुअघि नेपालले आफ्नो प्राथमिकता निर्धारण गर्ने र द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाउने प्रक्रिया पूरा गर्नुपर्ने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शाह प्रधानमन्त्री निर्वाचित भएपछि बधाई सन्देशसहित भारत भ्रमणको निम्तो दिएका थिए। शाहले यसको जवाफ उचित समयमा भारत भ्रमण गर्ने भन्दै उल्लेख गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले यसबारे पुष्टि गर्दै प्रधानमन्त्री शाहले नै भारत भ्रमणको इच्छा व्यक्त गरेको जानकारी दिए। खनालले यो जानकारी मोरिससको पोर्ट लुइसमा नवौं हिन्द महासागर सम्मेलनको साइडलाइनर भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भएको द्विपक्षीय भेटवार्तामा दिएका हुन्। यो खनालको नयाँ सरकार गठनपछि पहिलो विदेश भ्रमण थियो। भेटमा नेपाल भारत सम्बन्धमा विविध आयाम, नयाँ सरकारको परराष्ट्र नीति समीक्षा र उच्चस्तरीय भ्रमणको सम्बन्ध बारेमा गहन छलफल भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। खनालले विदेश मन्त्री जयशङ्करलाई नेपाल र भारतबीच अत्यन्तै गहिरो राजनीतिक, आर्थिक तथा जनस्तरको सम्बन्ध रहेको र आफूले दुई देशको सम्बन्धमा प्राथमिकता निर्धारण गर्दै उच्चस्तरीय भारत भ्रमणको तयारी गरिरहेको जानकारी दिएका थिए। त्यस्तै जयशङ्करले यो प्रस्तावलाई सकारात्मक रूपमा लिएको पनि खनालले बताएका छन्। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आगामी वैशाख 4 गते संसदीय दलको नेता चयन गर्ने भएको जनाएको छ। त्यसका लागि कांग्रेसले निर्वाचन समिति समेत बनाइसकेको जिक्र गरिएको छ। सहमहामन्त्री प्रकाश स्नेहीको संयोजकत्वमा बनेको उक्त समितिले वैशाख 4 गते दलको नेता चयन गर्ने तयारी थालेको छ। वैशाख 2 गते साँझ कार्यतालिका ल्याउने र 4 गते लोकतान्त्रिक प्रक्रिया अपनाएर भए पनि दलको नेता चयन गर्ने स्नेहीले लोकान्तरलाई जानकारी दिएका छन्। वैशाख 2 गते साँझ कार्यतालिका ल्याउँछौँ, वैशाख 4 गते साँझसम्म दलको नेता चयन हुनुहुन्छ उनले भनेका छन्। त्यस्तै काठमाडौँको दक्षिणकालीमा निजी कार भिरबाट खसेर दुर्घटनामा परेको छ। हेटौडाबाट काठमाडौँ आउँदै गरेको BAB 5218 नम्बरको कार आइतबार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालय एसपी नरेश सुवेदीले बताएका छन्। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 7 का 34 वर्षीय सुरज खड्का रहेको जनाइएको छ। दक्षिणकाली नगरपालिका 8 स्थित रानी भिरमा कार सडकबाट करिब 700 मिटर तल खसेको छ। प्रहरी सशस्त्रको टोलीले शव र कार निकाल्ने प्रयास गरिरहेको छ। घटनाबारे प्रहरी प्रभाग पिङ्किङले अनुसन्धान गरेको जानकारी आएको छ। कार के कारणले दुर्घटना भएको भन्ने कुरा छानबिन हुँदै गरेको उनले बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। फागुन 21 को संघीय निर्वाचनमा पार्टीले सोचे जस्तो नतिजा ल्याउन नसकेको र पार्टी नेतृत्वको कार्यशैली एकलोटी भएको भन्दै असन्तुष्ट पक्षले अध्यक्ष रामचन्द्र लिङ्गदेन विरुद्ध मोर्चाबन्दी कसेको जनाइएको छ। यही विषयमा केन्द्रित रहेर आइतबार असन्तुष्ट पक्षले भेला गरेको छ। महामन्त्री धवल शमशेर राणा सहित दुई दर्जनभन्दा बढी नेता कार्यकर्ता सहभागी भएको भेलामा नेताहरूले अध्यक्ष लिङ्गदेनको कडा आलोचना गरे। नेता दिननाथ गिरीले एकता महाधिवेशनपछि नयाँ उत्साहका साथ अगाडि बढेको पार्टी अहिले राम्रोसँग खुम्चिएको बताएका छन्। उनले भने निर्वाचन पूर्व अध्यक्षले मलाई खोल्न दिनुहोस्, राप्रपालाई देशको पहिलो पार्टी बनाउँछु भन्नुभएको थियो, तर नतिजा अकल्पनीय रूपमा नकारात्मक आयो। गिरीका अनुसार चुनावी असफलताको 1.5 महिना बितिसक्दा पनि नेतृत्वले कुनै नैतिक जिम्मेवारी नलिएको र कार्यकर्तामा अन्यलता छाएको बताए। पार्टीभित्र उपसभामुखको निर्वाचन प्रकरणले झनै ठूलो आशंका जन्माएको असन्तुष्ट पक्षको ठहर रहेको छ। उपसभामुख पदमा उम्मेदवारी दिने निर्णय केन्द्रीय समिति र कार्य सम्पादन समितिको छलफल नै नगरी लिएको भन्दै यसले पार्टीको सैद्धान्तिक आधारमाथि नै प्रश्न उठाएको गिरीले उल्लेख गरेका छन्। विवाद बढ्दै जाँदा असन्तुष्ट पक्षले नेतृत्वलाई सच्चिने कि सकिने भन्ने गम्भीर प्रश्न गर्दै तीन बुँदे माग अगाडि सारेको छ। उनीहरूले पार्टीलाई पुनर्जीवन दिन र नयाँ नेतृत्व चयनका लागि अविलम्ब केन्द्रीय महाधिवेशनको विकल्प नरहेको बताएका छन्। उनीहरूले अगाडि सारेको मागहरूमा पहिलो सन्तुलित र विश्वसनीय वातावरण महाधिवेशन सम्पन्न गर्न निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजना समिति गठन गर्नुपर्ने भनेका छन्। दोस्रो मागमा एकै हप्ताभित्र केन्द्रीय महाधिवेशनको मिति घोषणा गर्नुपर्ने, तेस्रोमा एकता महाधिवेशनपछि पार्टीको विधान र अनुशासन विपरीत भएका काम कारबाहीको छानबिन गर्न एक समिति गठन गरी आगामी महाधिवेशनमा प्रतिवेदन पेश गर्नुपर्ने अडान राखेका छन्। पार्टीको म्याद थप भए पनि 2083 जेठभित्र महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको स्मरण गराउँदै असन्तुष्ट पक्षले अब नेतृत्वले यी मागहरू सम्बोधन नगरी थप कडा कदम चाल्ने चेतावनी दिएको छ। अध्यक्ष रामदेव लिङ्गदेनले कार्यशैलीको कारणले पार्टीमा लाखौं कार्यकर्ताको भविष्य सङ्कटमा परेको भन्दै अहिले पार्टीभित्र नेतृत्व परिवर्तनको बहसले उग्र रूप लिएको बताएका छन्। चुनाव अघि पनि राप्रपाभित्र विवाद भयो, चुनावपछि पनि झन विवाद बढेको नेताहरूको भनाइ रहेको छ। वन तथा वातावरण मन्त्री गीता चौधरीले वन पैदावारको उपभोग आर्थिक विकास र रोजगारी सिर्जनाका निम्ति हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले जैविक विविधता र वनस्पति संरक्षण अपरिहार्य भएको बताइन्। वनस्पति दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा मन्त्री चौधरीले जैविक विविधता र वनस्पति संरक्षणबाट खाद्य सुरक्षा, रोजगारी र आर्थिक विकास गर्न सकिने बताएका छन्। उनले मानव गतिविधि, जलवायु परिवर्तन र असन्तुलित उपभोगको कारण वनस्पति क्षेत्र सङ्कटमा परेको बताउँदै समयमै संरक्षण र व्यवस्थापन गर्न नसके भविष्यमा जोखिम पर्ने चेतावनी दिएका छन्। नेपाल जैविक विविधता धनी राष्ट्र हो। विशेष गरी जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको दृष्टिले हाम्रो देश महत्त्वपूर्ण स्थानमा छ, मन्त्री चौधरीले भने। तर अझै पनि कच्चा पदार्थको रूपमा निर्यात गर्ने परम्परा तोड्न सकेका छैनौँ। मन्त्री चौधरीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदायबीच सहकार्य अपरिहार्य रहेको बताएकी छन्। देशमा उपलब्ध जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको उल्लेख गर्दै उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी औषधि विकासलाई उच्चतम चरणमा पुर्याउने बताएकी छन्। बौद्धिक सम्पत्ति अधिकार, भौगोलिक सङ्केत दर्ता तथा अनुसन्धान संस्थाको प्रभावकारिता मापनलाई प्राथमिकतामा राख्नुपर्ने उनले जोड दिएकी छन्। परम्परागत ज्ञानको संरक्षण र पुस्तान्तरणका लागि विशेष कार्यक्रम आवश्यकता रहेको मन्त्री चौधरीको भनाइ रहेको छ। उता स्वास्थ्य मन्त्री निशा मेहताले सबै सरकारी अस्पतालमा छिट्टै डिजिटल रूपमा नै रिपोर्ट निकाल्ने व्यवस्था गरिने बताएकी छन्। आइतबार काठमाडौँको वीर अस्पतालको अनुगमनको क्रममा बिमारी र बिमारीका आफन्तको गुनासो सुन्दै मन्त्री मेहताले उपचार गर्न आउने आफैले डिजिटल रूपमा नै रिपोर्ट निकाल्ने व्यवस्था गर्न लागेको बताएकी छन्। अस्पतालमा उपचार गर्न आएकाले स्वास्थ्य परीक्षणको रिपोर्ट आउन ढिलाइ हुँदा समस्यामा पर्ने गरेको गुनासो गरेका थिए। अस्पताल प्रशासनले भने दैनिक 5000 संख्यामा बिमारी बाहिरङ्ग सेवा लिने गरेकाले रिपोर्ट आउन ढिलाइ भएको जानकारी दिएको छ। मन्त्री मेहताले स्वास्थ्य परीक्षणको रिपोर्ट लिन अब अस्पताल आउन नपर्ने गरी छिट्टै व्यवस्था गर्ने उनले उल्लेख गरेका छन्। साथै उनले अस्पतालमा उपचार गर्न आउनेलाई बाहिरी औषधि किन्नुपर्ने अवस्था आउन नदिन अस्पताल प्रशासनको ध्यान आकर्षण गराइन्। अस्पतालको अनुगमनपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री मेहताले समग्र स्वास्थ्य क्षेत्रको सुधारका योजनाहरू छिट्टै सार्वजनिक गरिने जानकारी दिएका छन्। सरकारको निर्देशनपछि सार्वजनिक बिदाको दिन आइतबार पनि अस्पतालमा बहिरङ्गी सेवा सञ्चालन गरिएको जनाइएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारीहरूलाई उपलब्ध गराएको सवारी साधन आलो पालो चलाउने प्रणाली कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। कार्यवाहक प्रमुख सुनिता डङ्गोलले इन्धन कटौतीपछि देखिएको समस्या समाधानका लागि यस्तो कार्यक्रम सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। इन्धन अभावबाट सिर्जना भएको अवस्था र यसले दीर्घकालीन पार्न सक्ने नकारात्मक प्रभाव घटाउन यस्तो निर्णय गरिएको डङ्गोलको भनाइरहेको छ। विश्वभर इन्धन अभाव छ। यस बेला पहिलेकै अवस्थामा सवारी साधन सञ्चालन गर्दा अति आवश्यक काम र सेवाका लागि आवश्यक पर्ने इन्धन पनि नपाइने हुन सक्छ, उनले भनिन्। यस्तो समस्या आउन नदिन इन्धनको प्रयोग घटाउनुको विकल्प छैन। यस कारणले इन्धनजन्य सम्भावित समस्या आउन नदिन कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याएका हुँ, उनले बताएका छन्। महानगरपालिकाले 48औं कार्यपालिका बैठकबाट इन्धन कटौती कोटामा कटौती गरिसकेको छ। कार पुलिङ कार्यक्रममा बसोबास क्षेत्रका आधारमा एउटै ठाउँबाट अर्को ठाउँ जाने अधिकारीहरूको समूह बनाइएको छ। यस समूहमा हुनेले आफूसँग भएको सवारी साधन आलो पालो सञ्चालन गरेर आफू नजिकका अधिकारी कर्मचारीलाई पनि कार्यालय ल्याउने र लाने गर्नुपर्ने जनाइएको छ। यसो गर्दा कार्यालय आउने जाने सवारी साधनको संख्या र इन्धनको प्रयोग घट्ने महानगरपालिकाको विश्वास रहेको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह लगायत अन्य नेताहरूमाथि अपमानजनक शब्दहरू प्रयोग गरेर भिडियो बनाएको आरोपमा पक्राउ परेका युट्युबर रोशन पोखरेल छुटेका छन्। उनलाई हजुरआमा र काकाको जिम्मा जमानीमा आइतबार छाडिएको जिल्ला प्रहरी कार्यालय पाँचथरका इन्सपेक्टर रामचन्द्र शाहले जानकारी दिए। उनले शुक्रबार चैत्र 27 गते पक्राउ परेका थिए। प्रहरीले बोलाएको बेलामा उपस्थित हुने गरी जिम्मा जमानीमा छाडेका इन्सपेक्टर शाहले भने फाल्गुनन्द गाउँपालिका 7 का रोशन 2 महिना अघि युट्युबमा रासपा नेताहरू रवि लामिछाने, बालेन शाह, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई अपशब्द प्रयोग गरी गाली गलोज गरेको भिडियो सार्वजनिक भएको थियो। हेड्स नामक युट्युब च्यानल मार्फत भिडियो सार्वजनिक गरेको 2 महिनापछि उनी पक्राउ परेका हुन्। युट्युब च्यानल सहित फेसबुक, इन्स्टाग्राममा आपत्तिजनक शब्द प्रयोग गरिएका भिडियो सार्वजनिक गरेको उनले प्रहरीले जनाएको छ। उनलाई साइबर अपराध सम्बन्धी कसुरमा जिल्ला अदालतबाट पाँचथरबाट शुक्रबार नै 10 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको थियो। उनी पक्राउ परेपछि सामाजिक सञ्जालमा सरकारको आलोचना सुरु भएको थियो।
धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका 5 डोटकीटोल स्थित कमल खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका एक युवकको शव फेला परेको छ। जनकपुरधाम उपमहानगरपालिका 6 निवासी 18 वर्षीय मोहम्मद आयन कबड शनिबार पिकनिक गएको बेलामा खोलामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। घटनास्थल लगायत सशस्त्र प्रहरी बलको सुरक्षा बेस रघुनाथपुर प्रहरी चौकीको चिसापानीबाट खटिएको प्रहरीले खोजी कार्य गरे पनि उनी फेला परेका थिएन। त्यसपछि थप खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्मस्ता बाहिनी मुख्यालय महोत्तरीबाट गोताखोरसहितको टोली परिचालन गरिएको थियो। सो टोलीबाट आज बिहान करिब 10 बजे घटनास्थलभन्दा करिब 40 मिटर तल र झन्डै 40 मिटर गहिराईमा उनको शव फेला परेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन लगायत नेताहरूलाई गालीगलोच गर्दै आपत्तिजनक युट्युब सामग्री बनाएको आरोपमा एक युट्युबर पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँचथरको फाल्गुनन्द गाउँपालिका 7 निवासी रोशन पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री ज्यू लगायतको बारेमा गालीगलोच र आपत्तिजनक भिडियो फोटो बनाएको आधारमा पक्राउ गरिएको छ। थप अनुसन्धान भइरहेको छ पाँचथर प्रहरीले भन्यो। हाल उनलाई जिल्ला अदालत पाँचथरबाट 10 दिनको म्याद थप गरेर साइबर अपराध सम्बन्धीको मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गृहमन्त्री सुदन गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नवलपुरका सभापति नरेश्वर लामिछाने सहितको टोलीले नवलपुरमा स्वागत गरेको छ। भेटको क्रममा स्थानीय टोलीले नवलपुर क्षेत्रमा दूषित पानीका कारणले गैंडा लगायतका वन्यजन्तु धमाधम मृत अवस्थामा भेटिएको विषयमा गृहमन्त्री गुरुङको ध्यान आकर्षण गराएका छन्। नवलपुरका सांसद राजन गौतम सहितको टोलीले गृहमन्त्री समक्ष यस सम्बन्धमा ज्ञापन पत्र समेत बुझाएको छ। स्थानीयका अनुसार विभिन्न उद्योगबाट निस्किएको दूषित फोहोर पानी खोलामा मिसिँदा त्यसको प्रभावले वन्यजन्तुहरू प्रभावित भएका छन्। सोही पानी सेवनका कारणले कैयौं जनावरहरू मृत अवस्थामा भेटिएको गुनासो गरिएको छ। उक्त समस्याबारे जानकारी लिन गृहमन्त्री गुरुङले प्रभावित औद्योगिक क्षेत्रमा अवलोकन समेत गरेका थिए। भारतीय सङ्गीत क्षेत्रकी चर्चित गायिका आशा भोसलेको जीवनयात्रा सङ्घर्ष, निरन्तर साधना र असाधारण सफलताको उदाहरणको रूपमा लिइन्छ। 8 सेप्टेम्बर 1933मा भारतको महाराष्ट्र राज्यको सांगलीमा जन्मिएकी उनी सङ्गीतकार परिवारमा हुर्किएकी थिइन्। उनका पिता दीनानाथ मङ्गेशकर प्रख्यात शास्त्रीय गायक तथा रङ्गमञ्चका कलाकार रहेका थिए। बाल्यकालमै सङ्गीतप्रति झुकाव देखिएका आशाले 9 वर्षको उमेरमा आफ्नो पिताको निधनपछि परिवारको आर्थिक भार थेग्न गायन क्षेत्रमा सुरु गरेकी थिइन्। उनी आफ्नी दिदी लता मङ्गेशकरसँगै मुम्बई आएर फिल्मी सङ्गीतमा प्रवेश गरेकी थिइन्। सुरुवाती दिनहरूमा उनले बी ग्रेड फिल्महरूमा गीत गाउने अवसर पाएकी थिइन्, तर उनको प्रतिभाले क्रमशः ठूलो सङ्गीतहरूको ध्यान खिच्दै गयो र विशेष गरी ओपी नयरसँगको सहकार्यले उनको करियरलाई नयाँ उचाइमा पुर्यायो। त्यसपछि आरडी बुमरसँगको सहकार्य झन् ऐतिहासिक बन्यो, जससँग उनले पछि विवाह समेत गरेकी थिइन्। आशा भोसलेले हजारौं हिन्दी, मराठी, बङ्गाली लगायत विभिन्न भाषामा गीतहरूमा स्वर दिएकी छिन्। उनको गायन शैली अत्यन्तै बहुआयामिक मानिन्छ। क्लासिकलदेखि पप, गजलदेखि क्याबरेसम्म उनले आफ्नो विशेष छाप छोडेकी छन्। पिता तु अब तो आजा, दम मारो दम, इन आँखों से मस्ती जस्ता गीतहरूले उनको अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय छवि बनाएको छ। उनले आफ्नो करियरमा धेरै प्रतिष्ठित पुरस्कार प्राप्त गरेकी छिन्, जसमा पद्मभूषण, पद्मश्री तथा राष्ट्रिय फिल्म पुरस्कारहरू पर्दछन्। उनलाई गिनिज बुक वर्ल्ड रेकर्डको सबैभन्दा धेरै गीत रेकर्ड गर्ने कलाकारको रूपमा समेत उल्लेख गरिएको छ। व्यक्तिगत जीवनमा उनले कम उमेरमै पहिलो विवाह गरेकी थिइन्, जुन सफल हुन सकेन। पछि उनले आरडी बर्मनसँग विवाह गरेकी छिन्। जीवनका विभिन्न उतार चढावका बीच पनि उनले आफ्नो गायन क्षेत्रलाई निरन्तरता दिइरहेकी हुन्। उता गृहमन्त्री सुदन गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नवलपुरका सभापति शनिश्चरे लामिछानेको टोलीले नवलपुरमा स्वागत गरेको जनाइएको छ। भेटघाटको क्रममा स्थानीय टोलीले नवलपुर क्षेत्रमा दूषित पानीका कारणले गैंडा लगायतका वन्यजन्तु धमाधम मृत अवस्थामा भेटिएको विषयमा गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। नवलपुरका सांसद राजन गौतम सहित टोलीले गृहमन्त्री समक्ष यस सम्बन्धमा ज्ञापन पत्र समेत बुझाएको छ। स्थानीयको अनुसार विभिन्न उद्योगबाट निस्किएको दूषित फोहोर पानी खोलामा मिसिँदा त्यसको प्रभावले वन्यजन्तु प्रभावित भएका छन्। सोही पानी सेवनका कारणले कैयौँ जनावर मृत भेटिएको गुनासो गरिएको छ। उक्त समस्याबारे जानकारी पाएपछि गृहमन्त्री गुरुङले प्रभावित औद्योगिक क्षेत्रको अवलोकन समेत गरेका थिए। उता लमजुङको मर्स्याङदी गाउँपालिका 9 खुदी स्थित साम्बा चोकमा सवारी दुर्घटना न्यूनीकरणका लागि सचेतना अभियान सम्पन्न भएको छ। सुरक्षित यात्रा सभ्य समाजको आधार भन्ने मूल नारासहित आयोजित कार्यक्रममा गाउँपालिकाको आयोजना तथा खुदी एथु र खुदी प्रहरी चौकीको सहायक कार्यमा कार्यक्रम भएको छ। उक्त कार्यक्रमको मुख्य उद्देश्य सडक दुर्घटनाबाट हुने मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्नु रहेको गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताएका छन्। कार्यक्रममा सवारी चालक, सहचालक तथा सर्वसाधारणलाई सडक सुरक्षा सम्बन्धी जानकारी दिँदै सुरक्षित, संयमित र जिम्मेवार यात्रा अभ्यास गर्न विशेष आग्रह पनि गरिएको छ। गैर आवासीय गाउँपालिका अध्यक्ष गुरुङले जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङका प्रहरी नायक निरीक्षक गौतम बहादुर खत्री मार्फत ब्रेथलाइजर मेसिन हस्तान्तरण गरेका थिए। सो उपकरणले मादक पदार्थ सेवन गरी सवारी चलाउने प्रवृत्तिलाई नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास लिएको छ। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष जुना थापा, माया थापा, जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक नेत्र बहादुर थापा, वडा अध्यक्षहरू, जनप्रतिनिधि, स्थानीय युवा क्लबका प्रतिनिधि, चालक तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। यस्तै क्रममा मादक पदार्थ सेवन गरी सवारी नचलाउँ र सिट क्षमता भन्दा बढी यात्रु नहालौँ जस्ता सन्देशहरू प्रवाह भएको छ। उता निर्माणाधीन नागढुङ्गा मुगलिङ सडक खण्डको अनुगमनमा निस्किएका गृहमन्त्री सुदन गुरुङसँग निर्माण व्यवसायीले सुरक्षा माग गरेका छन्। ठेक्का लिएर साइटमा काम गर्न जान अनेक बहानामा स्थानीय स्तरमा अवरोध आउने गरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष सहदेव खड्काले मन्त्रीसँग देशैभरि आयोजनामा सुरक्षा माग गरेका छन्। उपाध्यक्ष खड्काले निर्माणाधीन नागढुङ्गा नौबिसे सडक खण्डको ठेक्का लिएर काम गर्दै आइरहेका छन्। आयोजनाको अनाधिकृत व्यक्तिले काम रोक्ने आएको अवस्थामा सार्वजनिक मुद्दा लगाएर कारवाही गर्न माग गरे। निर्माणाधीन नागढुङ्गा मुगलिङ सडक खण्ड काम गरिरहेका खड्काले निर्माण सम्पन्न भएर हस्तान्तरण भएको 5 वर्षसम्म मर्मतको जिम्मेवारी निर्माण कम्पनीको रहने जानकारी गराएका छन्। सडक निर्माणमा गुणस्तरीय कार्य गर्न फास्ट ट्र्याकबाट निर्माण सामग्री ल्याएर काम गर्नु परेको उनले बताए। सरकारले छुट्याएको क्षेत्रबाट पर्याप्त निर्माण सामग्री उत्खनन गर्न नपाउँदा आयोजनाले लक्ष्य अनुसारको काम गर्न नसकेको जानकारी गराए। आयोजनाले आवश्यक निर्माण सामग्री उत्खनन गर्नु र आफैले किन्ने जग्गामा समेत मुद्दा लड्न परेको उपाध्यक्ष खड्काले गृहमन्त्री गुरुङ सहितको टोलीलाई जानकारी गराए। निर्माण आयोजनालाई आवश्यक नदीजन्य निर्माण सामग्री सरकारले अनुमति दिएको स्थानबाट उपलब्ध गराउन माग गरे। उनले आयोजना क्षेत्रमा रहेको नदीजन्य निर्माण सामग्री प्रशोधन केन्द्र क्रसरहरू चल्ने वातावरण बनाउन समेत माग गरेका छन्। सडक निर्माणमा सिजन 2 महिना बाँकी रहेकाले सरकारले बिटुमिन र पेट्रोलियम पदार्थको सहज उपलब्धता गराएका छन्। कामले गति लिने जानकारी दिएका छन्। मन्त्री गुरुङले निर्माण आयोजनाहरूमा आवश्यक पैसा उठाउने गरेको गुनासो आफूहरूले विगतदेखि नै सुन्दै आएको बताउँदै पूर्वाधार क्षेत्रमा काम गर्ने व्यवसायी माथिको धरपकड सही नहुने भन्दै मन्त्री गुरुङले यस्ता कार्य तत्काल रोक्न प्रमुख जिल्ला अधिकारी सिडिओ र जिल्ला प्रहरी कार्यालय प्रमुखलाई निर्देशन दिएका छन्। एकजनाले निर्माण आयोजनामा आएर धम्काएको भरमा काम रोक्ने अवस्थामा अन्त्य गर्ने आश्वासनको समेत गृहमन्त्री गुरुङले दिए। अन्तर मन्त्रालय संयमनले रोकिएको ठाउँमा समेत संयमन गरेर काम अगाडि बढाउन गृहमन्त्री गुरुङले बताएका छन्। शान्ति सुरक्षा बिना विकासले गति लिन नसक्ने भन्दै यस्ता कार्यहरू दोहोरिए सिडिओ र एसपीलाई कारवाही गर्ने चेतावनी समेत उनले दिएका।